साथीहरू, अहिले हाल फिलहाल जीवन बिमा कम्पनी एलआईसी नेपालले आफ्नो दुईवटा प्लान अन्तर्गत प्रिमियम रकम बढाउँदैछन्। यही पौष 1 गते 2081 सालबाट, पौष 1 गते 2081 सालबाट एलआईसी नेपालले सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत प्रिमियम रकम बढाउँदैछन्। साथसाथमा एलआईसी नेपालले जीवन आनन्द अर्थात् रिटायरमेन्ट प्लान, प्लान नम्बर 342 अन्तर्गत पनि प्रिमियम रकम बढाउँदैछन्। र एलआईसी नेपालले विज्ञप्ति जारी गरिसकेका छन्, सूचना निकालिसकेका छन् कि यदि मङ्सिर 30 गतेभित्र जसले यी दुईवटा प्लान अन्तर्गत सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत र जीवन आनन्द रिटायरमेन्ट प्लान, प्लान नम्बर 342 अन्तर्गत आफ्नो बिमा गराउनुहुन्छ भने त उहाँको पुरानै प्रिमियम रकम लाग्नेछ र उहाँको प्रिमियम रकम पछि भविष्यमा 1 रुपियाँ पनि घटबढ हुनेवाला छैन। प्रारम्भमा बिमितले जुन प्रिमियम रकम तिर्नुहुन्छ त्यो प्रिमियम रकम बिमा अवधिसम्म तिर्नुपर्छ। र पौष 1 गतेबाट जब सावधिक योजना र रिटायरमेन्ट प्लान जीवन आनन्द अन्तर्गत प्रिमियम रकम बढ्छ भने स्वाभाविक छ त्यहाँ बिमा कम्पनीले केही सेवा सुविधा पनि थप्ने सक्छ र त्यो बढेको प्रिमियम रकम र थपेको सेवा सुविधा पनि पछि पौष 1 गते पछि जसले बिमा गर्नुहुन्छ उहाँले पाउनुहुन्छ। त पौष 1 गतेबाट बढेको प्रिमियम रकम तिरेर बिमा गराउनु पर्यो र थपेको सेवा सुविधा पनि उहाँहरूले पाउने हुन्छ। तर अहिले मङ्सिर 30 गतेभित्र तपाईले जुन प्रिमियम रकम तिर्नुहुन्छ र सावधिक योजना अन्तर्गत र रिटायरमेन्ट प्लान अन्तर्गत जे जे सेवा सुविधा छ ती सम्पूर्ण सेवा सुविधा यथावत रहिरहनेछ। प्रिमियम रकम पनि यथावत रहिरहन्छ र सेवा सुविधा पनि यथावत रहिरहनेछ।